महावीर पुनले किताब बेचेर चलाएको कारखानाले थाल्यो उत्पादन, सामाग्री बजारमा धमाधम बिक्री हुँदै। वीरगञ्ज स्थित कृषि औजार कारखाना पुनः सञ्चालनमा आएपछि नेपाली कृषि क्षेत्रमा नयाँ आशा पलाएको छ। लामो समयसम्म बन्द अवस्थामा रहेको यो कारखाना अहिले महावीर पुनको नेतृत्वमा पुनर्जीवित मात्र भएको छैन, उत्पादित सामग्री धमाधम बजारमा बिक्री हुन थालेको छ। स्वदेशमै उत्पादन भएका साना ठूला कृषि उपकरणले किसानहरूलाई सहजता मात्र दिएको छैन, आत्मनिर्भर कृषितर्फको यात्रालाई पनि गति दिएको छ। राष्ट्रिय आविष्कार केन्द्रको पहलमा सञ्चालन भइरहेको कारखानाले चालु आर्थिक वर्षको 9 महिनामा करिब 17 लाख रुपैयाँ बराबरका कृषि औजार बिक्री गरिसकेको छ। कारखानाका इन्जिनियर रितेश देवका अनुसार आर्थिक वर्षको अन्त्यमा 50 लाख रुपैयाँ बराबरको बिक्री गर्ने लक्ष्य राखिएको छ। हालसम्म 30 भन्दा बढी प्रकारका औजारमा अनुसन्धान सम्पन्न भइसकेको छ भने 10 प्रकारका औजार उत्पादन गरेर बजारमा उपलब्ध छन्। कारखानाले उत्पादन गरिरहेका औजारहरू किसान मैत्री र किफायती छन्। 1000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म पर्ने औजारहरूले साना तथा मध्यम किसानलाई विशेष राहत दिएका छन्। मकै, धान, गहुँ, उखु र आलु जस्ता बाली रोप्ने, गोड्ने तथा काट्ने मेसिनहरू बजारमा उपलब्ध छन्। यसका साथै हाते औजार, हाते ट्र्याक्टरका ट्रली र केराको रेसाबाट फाइबर बनाउने मेसिन पनि उत्पादन भइरहेका छन्। महावीर पुनले आफ्नै किताब बिक्री गरेर 20 करोड रुपैयाँ भन्दा बढी रकम संकलन गरेका छन्, जसको करिब 3 करोड रुपैयाँ कारखाना सञ्चालनमा लगानी गरिएको छ। संकलित रकम पारदर्शी रूपमा प्रयोग भइरहेको र सबै निर्णय संस्थागत प्रक्रियाबाट हुने जनाइएको छ। यो पहलले निजी स्तरबाट पनि औद्योगिक पुनर्जागरण सम्भव छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। हाल कारखानामा प्राविधिक सहित 45 जना कर्मचारी कार्यरत छन्, जसका लागि मासिक करिब 6 लाख रुपैयाँ खर्च हुने गर्छ। यसले रोजगारी सिर्जना मात्र गरेको छैन, स्थानीय स्तरमा सिप विकासको अवसर पनि दिएको छ। 2059 सालदेखि बन्द रहेको यो कारखाना 2079 कार्तिकमा सरकारसँग 10 वर्षका लागि सम्झौता गरी सञ्चालनमा ल्याइएको हो। यद्यपि कच्चा पदार्थको अभाव र मूल्य वृद्धिले चुनौती थपेको छ। विशेष गरी फलाम जस्ता सामग्रीका लागि भारतमा निर्भर हुनुपर्दा उत्पादन लागत बढेको छ। यता म्याग्दीबाट निर्वाचित महावीर पुनले चुनाव अघि गरेका प्रतिबद्धता अनुसार कारखाना सञ्चालनमा आएको देखेर मतदाता पनि उत्साहित छन्। म्याग्दीबाट आएका सर्वसाधारणहरूले कारखाना अवलोकन गर्दै आफ्नो मतको सही प्रयोग भएको अनुभूति गरेका छन्। स्थानीयवासीहरूका अनुसार 30 वर्षदेखि बन्द रहेको उद्योग फेरि सञ्चालनमा आउनु चमत्कार जस्तै हो। यो पहलले कृषि आधुनिकीकरणसँगै स्वदेशी उत्पादनको प्रवर्धनमा महत्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।